स्वर्गीय देवीराम घर्तीकी आमा, धर्मपत्नी, उहाँको सम्पूर्ण परिवारजन लगायत यस कार्यक्रममा उपस्थित हाम्रो प्रेस संयोजक लगायत पत्रकार ज्यूहरू, बिल्कुलै कहिले पनि विचलित नहुने र एउटा पार्टीप्रति वफादार, जनताप्रति इमान्दार, एउटा अत्यन्त जागरुक कम्युनिस्टको एउटा कार्यकर्ता हुनुहुन्थ्यो। तापनि हामीले उहाँलाई अहिले भौतिक रूपले गुमाएका छौँ र उहाँ बिरामी पर्दा उहाँको घरमा आउँदाखेरि उहाँले आफ्नो एउटा राजनैतिक परिघटना भनौँ अथवा आफ्नो जीवनमा आफूले राजनीतिमा गर्दै आएका सङ्घर्षका कुराहरूको एउटा मैले कापीमा टिपोट गरेको छु। पक्कै पनि भोलि पार्टीले मेरो मृत्युपछि पक्कै पनि पार्टीले एउटा यसलाई पुस्तकको रूपमा राखिदियोस् भन्ने चाहना गर्नुभएको थियो।
हाम्रो साबिकको गाविस गोलटाकुरी भन्थ्यौँ, त्यसको पनि एकदमै दुर्गम मलै ठाउँमा बसेर रोल्पाबाट बसाइ सराई गरेर मलैमा बसेर त्यो दूरदराजको बस्ती जो शोषित हुन्छ, पीडित हुन्छ र एकदमै जर्जर अवस्थामा गुज्रिरहेको गाउँलाई कम्युनिस्ट बनाउन र कम्युनिस्ट पार्टीको एउटा आधार क्षेत्र बनाउन उहाँले आफ्नो जीवनमा जुन भूमिका खेल्नु भएको छ त्यो भूमिका यो किताबमा उहाँले आफै लेख्नु भएको छ। मलाई लाग्छ मैले उहाँको जीवनलाई पढे अनुसार, मैले उहाँको सङ्गत अनुसार, उहाँलाई बुझे अनुसार उहाँले जति गर्नुभएको छ त्योभन्दा थोरै मात्रै यहाँ लेख्न सक्नुभएको छ। हाम्रो पार्टीको निम्ति, क्रान्तिको निम्ति, शोषित पीडित जनताको निम्ति उहाँले व्यक्तिगत रूपले गर्नुभएको योगदानलाई सम्भवतः सबै आफूले लेख्न सक्नु भएन, किनभने उहाँले त्यो लेखेको भनेको बिरामी भएको अवस्थामा हो। बिरामी भएको बेलामा त्यो पनि नितान्त एकदम अशक्त भएर ओछ्यानमा पल्टेको बेलामा उहाँले आफ्नो जीवनमा कति स्मरण गर्न सक्नुभयो भएन हामीलाई थाहा छ। त्यसकारण उहाँले जति बेलादेखि कम्युनिस्ट राजनीति सुरु गर्नुभयो, नेपालमा बहुदल आएदेखि विद्यार्थी जीवन हुँदै मलाई लाग्छ त्यति बेला हाम्रो यो गाउँ बस्तीमा एसएलसी पास गरेका मान्छे कमै मात्रै, सीमित मात्रै पाइन्थे। उहाँले जागिर गरेर आफ्नो निजी जीवन यापन पनि गर्न सक्नुहुन्थ्यो, तर उहाँले मैले मात्रै भन्दा सिङ्गो देशवासी, सिङ्गो जनताका निम्ति मैले केही न केही आफ्नो ज्ञानलाई लगाउनु पर्छ भनेर उहाँ लाग्नुभयो। त्यस क्रममा उहाँ त्यति बेला सम्भवतः कम्युनिस्ट पार्टी भनेको तत्कालीन एमाले नै थियो र त्यो पार्टीमा लाग्नुभयो। जति बेला बहुदलको आगमन भयो विद्यार्थी सङ्गठनमा, त्यसपछि पनि उहाँ किसान सङ्गठन हुँदै पार्टी सङ्गठनमा लाग्नुभयो र हामीले थाहा पाए अनुसार उहाँ 54 सालको स्थानीय चुनावमा नेकपा तत्कालीन एमालेको तर्फबाट वडा अध्यक्षमा उम्मेदवार हुनुभएको थियो। केवल थोरै मतले हारेको भन्ने हामीले सुनेका थियौँ, सम्भवतः 5-7 मत नै हुनुपर्छ उहाँले हार्नुभएको थियो। त्यसपछि उहाँ त्यति बेला 54 सालदेखि त्यति बेला हामी सबैलाई थाहा छ, यहाँका सामन्तहरूले सबै गरिबहरूलाई कम्युनिस्ट देख्थे, सबै काम गरी खाने मान्छेहरूलाई कम्युनिस्ट देख्थे र दुश्मन देख्थे। त्यसो भएको हुनाले त्यति बेलाका जमिनदारहरूले, सुराकीहरूले उहाँलाई पनि, उहाँ एमालेको उम्मेद्वार भए पनि उहाँलाई पनि माओवादी हो यो, यहाँ दाङमा घटाइएका घटनाहरूमा यसको पनि हात छ भनेर सुराकी गरेका थिए र उहाँलाई प्रहरीले पिछा गर्न थालेपछि उहाँ खोजी खोजी माओवादीको, त्यति बेला जुन युद्ध सुरु गरिसकेको माओवादीले 54 सालमा खोजी खोजी माओवादीको सम्पर्कमा जानुभएको थियो। माओवादीको सम्पर्कमा उहाँ गइरहेकै अवस्थामा मलाई लाग्छ यही पर्सडुवामा मलैबाट आएका अझ दूरदराजका मान्छेहरूलाई त सबैलाई, त्यहाँका रुख बिरुवाहरूलाई पनि माओवादी देख्थ्यो त्यति बेलाको सरकारले। मलैबाट आएका हुन् भन्न बित्तिकै पर्सडुवामा केही 4-5 जना मान्छेहरूलाई पक्राउ गरिएको थियो त्यतिखेर, 54 सालको कुरा हो। र तिनीहरूलाई पिटी पिटी यातना दिई दिई दाङमा हामीले जति घटना घटाएका छौँ तिनी सबै हामीले घटाएको हो, हामी माओवादी हौँ भनेर बक्न लगाएको थियो यातना दिएर। त्यसपछि हाम्रा गाउँ मलैका मान्छे सबै माओवादी हुन् भन्न लगाएको थियो र त्यसपछि उहाँहरू त्यो प्रहरीको कडा दमनबाट थेग्न नसकेर पार्टीको पनि चुस्त सम्पर्क नभएको कारणले गर्दाखेरि गोवा जानुभएको थियो। हामी गोवामा सङ्गठन विस्तार क्रममा गएको बेलामा उहाँ गोवामा गएर जागिर खोज्नु भएन, पार्टीको कार्यालय खोज्नुभयो, पार्टीको सङ्गठन खोज्नुभयो।
र पार्टीले पुनः उहाँलाई दाङमै सम्पर्क गराएर फर्काएको थियो र उहाँ फेरि आएर पार्टी क्रान्तिमा जोडिनु भएको थियो। हापुरेमा 3 जना योद्धाहरूको शहादत हुँदा उहाँ यही फिल्डमै हुनुहुन्थ्यो। जति बेला दाङमा ठुल्ठुला घटनाहरू भएका थिएनन्, त्यति बेलाको सन्दर्भमा हापुरे हत्याकाण्ड देशभरिकै ठुलो घटना मानिन्थ्यो। त्यसपछि उहाँलाई झनै जनमुक्ति आन्दोलनमा होमिन झनै एउटा चाहिँ बल पुग्यो र त्यसपछि झन् उहाँ चाहिँ एउटा विद्रोहको झन्डा बोकेर खुलेआम गाउँ बस्तीमा हिँड्नुभयो। उहाँको त्यति बेलाको कठोर भूमिगत जीवनलाई हामीले हेर्ने हो भने चान्चुने त्याग उहाँमा थिएन। त्यस्तै गरेर देश र जनताको निम्ति व्यक्तिगत स्वार्थ त्यागको उदाहरण हामीले योभन्दा अगाडिको स्थानीय चुनावमा पनि हामीले देखेका थियौँ। हामीले उहाँलाई अनुरोध गर्यौँ, तपाईँ पुरानो मान्छे, योग्य मान्छे, योभन्दा अगाडि पनि वडा अध्यक्ष उठेको मान्छे, लौ तपाईँ नै वडा अध्यक्षमा उम्मेदवार हुनुपर्छ भन्दा उहाँले सहर्ष, हामी ठुल्ठुला नेताहरूले विश्लेषण गर्छौँ, ठुल्ठुला कुरा गर्छौँ, उहाँले सजिलो भाषामा के भन्नुभयो भने, होइन, हाम्रो पार्टीको नीति भनेको त पुराना र सम्मानित गर्ने मान्छेलाई सम्मान गर्ने हो, नयाँ नयाँ युवाहरूलाई प्रोत्साहन गर्ने हो। हामीले चुनाव मार्फत थुप्रै नयाँ पात्रहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्नुभयो। हेर्नुहोस् त कति कति उच्च कोटिको बुझाइ उहाँको। हामी त भन्छौँ अहिलेको पार्टीका नेताहरू कार्यकर्ताहरू भन्छौँ आफूलाई केन्द्रित बनाएर सिङ्गो पार्टीलाई विश्लेषण गर्छौँ, समाजलाई विश्लेषण गर्छौँ, तर उहाँले आफूलाई कहिल्यै केन्द्रित बनाउनु भएन। उहाँले कहिल्यै पनि आत्मकेन्द्रित भएर सोच्नु भएन। जनताको निम्ति, पार्टीको निम्ति। अझ मलाई स्मरण छ, गोल्टागुरीको विकासको निम्ति, त्यहाँको बाटोघाटो पुर्याउनको निम्ति उहाँले कम्ती दुःख गर्नु भएन। कैयौँ पटक त्यति बेलाको जीविसको प्राङ्गणमा हामी सँगै सुतेका छौँ। त्यहाँ बाटो लैजाने, त्यहाँ चाहिँ गाडी पुर्याउने, त्यहाँ स्कुल खोल्ने भन्दाखेरि दाङका ठुल्ठुला नेताहरूले भन्थे, त्यहाँ के बाँदर हिँड्ने बाटो बनाउने हो, त्यहाँ के गुना बाँदरले पढ्ने स्कुल बनाउने हो भन्थे। तर हामीले भन्यौँ त्यहाँ पनि मान्छे हुन्, त्यहाँका जनता हुन्, तिनी जनताहरूलाई शिक्षा दीक्षा दिनुपर्छ, स्वास्थ्य सेवा पुर्याउनुपर्छ, सडक सुविधा पुर्याउनुपर्छ, विद्युत पुर्याउनुपर्छ भनेर कैयौँ हामीले चाहिँ प्रयास गऱ्यौँ। त्यो प्रयासमा उहाँ पनि अथक रूपले लाग्नुभयो। त्यसै गरेर त्योभन्दा पछाडिको हाम्रो वाम गठबन्धनको चुनावको क्रममा पनि उहाँले अत्याधिक भूमिका खेल्नुभयो। आफ्नो गाउँ बस्तीमा र वरपरको छरछिमेकमा सबैलाई कन्भिन्स गर्ने, मत माग्ने भन्ने सन्दर्भमा अझ उहाँको एउटा बुझाइ उहाँले यस किताबमा पनि लेख्नु भएको छ। कहिल्यै पनि उहाँलाई गरिब शोषित उत्पीडित जनता फुटेको, आपसमा कलह गरेको मन परेन। तत्कालीन एमाले फुट्दा पनि उहाँलाई साह्रै चित्त दुख्यो। तत्कालीन माओवादी फुट्ने बेला पनि उहाँ साह्रै चित्त दुखाइ गर्नुहुन्थ्यो। हामी उहाँको घरमा यसो चाहिँ सङ्गठन विस्तार गर्न जाँदा अरू सबै ठिक छ, पार्टी फुटेको मन परेन भन्नुहुन्थ्यो, होइन? किन मन परेन भने हामी सबै सङ्गठित भएर, सबै श्रमजीवी जनता एकजुट भएर सर्वहारा वर्गको सत्ता ल्याउने भनेको हामी आपसी छिनाझपटीमा फुट्यौँ भने हामी कमजोर हुन्छौँ भन्ने सजिलो बुझाइ उहाँमा थियो र उहाँ अत्याधिक खुसी हुनुभएको थियो। उहाँले त भन्नुहुन्थ्यो, यति बेला त मेरो जत्तिकै सबै शोषित पीडित जनताको हड्डी नै हाँसेको हुनुपर्छ, वाम गठबन्धन भएर चुनावमा आयो, यसमा त म तपाईँहरूले नभने पनि आफै म कुद्छु, मलाई कुनै मञ्च चाहिन्न, मलाई कुनै बोल्ने ठाउँ चाहिन्न, मलाई कुनै पद चाहिन्न, यति बेला त मेरो हड्डी हाँसेको छ भन्नुहुन्थ्यो। जति बेला देशका ठुल्ठुला कम्युनिस्ट पार्टी एमाले र माओवादी एकताबद्ध भएर चुनावी मैदानमा आएका थिए, त्यसको लगतै उहाँ एकदम जर्जर हुने बेलासम्म पनि एउटा स्वास्थ्य जाँच नगर्दा अलि चाहिँ उहाँ चाहिँ फोक्सोको क्यान्सरले अलि एकदम जर्जर भएपछि मात्रै चेक गर्नुभयो। त्यसपछि कैयौँ खोज तलासहरू गर्नुभयो। हामीले पनि सक्दो उपायहरू बतायौँ र पनि उहाँलाई जति हामीले चाहिँ बचाउन मेहनत गर्नु पर्थ्यो, बचाउन यो दुनियाँमा राख्न पर्थ्यो, हाम्रो पार्टीको निम्ति उहाँ आवश्यकता भएको हुनाले उहाँलाई जसरी पनि बचाउन सक्नु पर्थ्यो, बचाउन सकिएन।
कारणले बाँच्नै नसक्ने वस्तुको अवस्थाबाट गुज्रिरहेको बेलामा उहाँले जुन ढङ्गले मेरो यो गरेका कामकाजहरू इतिहास बनेर भावी सन्ततिहरूले पनि अध्ययन गरून् र यो बाटोमा निरन्तर लागुन् भनेर जुन एउटा अपेक्षासहित एउटा छोटो पुस्तिकाको रूपमा उहाँले लेख्नु भएको छ। मलाई लाग्छ उहाँले जुन ढङ्गले नेपाली समाजमा कम्युनिस्ट आन्दोलनमा गरेको योगदानलाई निरन्तरता पूर्वक हामीले उहाँका बाटाहरूलाई पक्र्नुपर्छ। पक्र्ने मामिलामा हाम्रो यहाँको चाहिँ पार्टी प्रतिबद्ध छ, हाम्रो सरकार प्रतिबद्ध छ। हामी सम्पूर्ण नेकपाका कार्यकर्ताहरू यो महान अभियानमा लामबद्ध भएर अगाडि बढ्नेछौँ।
एउटा इमान्दार कार्यकर्ता कमरेड देवीराम घर्तीले आफ्नो जीवनकालमा पार्टीको लागि, देश र जनताको लागि, आफ्नो वर्गको लागि जति मेहनत गर्नुभएको थियो, त्यो मेहनत आज हामीले यो पुस्तकमा देख्यौँ। मैले सरसर्ती छोटो रहेछ, मैले सरसर्ती पढेँ पनि। खास गरी 35-36 सालको आन्दोलनदेखि अहिले पार्टी एकतासम्मको छोटो चाहिँ उहाँले आफ्नो भोगाई, जीवन भोगाईका कुराहरू चाहिँ राख्नुभएको रहेछ। वास्तवमा कति गाह्रो थियो कम्युनिस्ट बन्नको लागि। एउटा समाजमा शोषक फटाहरू, सामन्तहरूसँग सङ्घर्ष गर्दै एउटा निमुखा, एउटा गरिब परिवारबाट एउटा व्यक्तिले कम्युनिस्टको लाल झन्डा उठाउनु कति दुःखको कुरा, कति दयनीय कुरा, कति कष्टपूर्ण थियो भन्ने कुरा चाहिँ आज हामीले उहाँको यो आफ्नो जीवनमा उहाँले व्यक्त गर्नुभएका कुराहरूबाट पनि हामीले चाहिँ एउटा शिक्षा लिएका छौँ। आज हामीले यो कम्युनिस्ट पार्टी जसरी हामीले निर्माण गरेको अवस्थामा हामीले पाएका छौँ, यो पार्टी जहाँसुकै जाओस्, यो पार्टी जस्तो भए नि होस्, तर म चाहिँ राम्रो हुनुपर्छ र मैले चाहिँ अवसर पाउनुपर्छ। यदि मैले पाउँदैन भनेपछि अरू जहाँसुकै जाउन्, मलाई स्वाद छैन भन्ने जस्तो जो प्रवृत्ति एउटा व्यक्तिवादी चरित्रको चाहिँ विकास भइरहेको अवस्था छ। तर यो पार्टी कसरी बनेको थियो, यो पार्टी निर्माण हुने क्रममा, यो पार्टी बन्ने क्रममा, विस्तार हुने क्रममा यो पार्टीमा लाग्ने साथीहरूले कति दुःख गर्नुभएको थियो र आज हामीले यो पार्टी चाहिँ यो अवस्थामा पाएका छौँ भन्ने कुरा हामीले चाहिँ यो देवीरामजीको यो आत्मकथाबाट हामीले चाहिँ आज राम्ररी सिक्न जरुरी चाहिँ छ भएको रहेछ। र उहाँले चाहिँ के पनि भन्नुभएको छ भने अब यो पार्टी कहिल्यै नफुटोस्, यो पार्टी फुट्नु हुँदैन, पार्टी फुट्यो भने देश जनताले चाहिँ दुःख पाउँछन्, त्यसले राम्रो गर्दैन भनेर चाहिँ उहाँले लेख्नु भएको छ। त्यो कुरा नै आजको एउटा सत्य कुरा हो र मुख्य कुरा त्यही नै हो र हामी सबैले कामना गरौँ हाम्रो पार्टी।
सुभाष पुनलाई र त्यसै गरी विशिष्ट अतिथि प्रदेश सचिवालय सदस्य र दाङ जिल्ला अध्यक्ष कमरेड टिकाराम खड्काज्यूलाई आफ्नो मन्तव्य राखिदिन निम्ति हार्दिक अनुरोध।
हामी कहाँ यति बेला पठन संस्कृति ह्रास हुँदै गएको बेला आफ्नो जीवनी र नेपाली क्रान्तिका धेरै अनुभवहरू, उकाली ओह्रालीहरूका बारेमा चर्चा परिचर्चा गर्ने पनि कतै खडेरी पर्ने हो कि भन्ने सङ्कट परेका बेला कमरेड देवीराम घर्तीको एउटा संस्मरण हामीले हातमा पायौँ। एउटा सामान्य परिवारको व्यक्ति देवीराम घर्ती, जसले आफूलाई रोल्पाको राङ्सीमा बसाई गरेर दाङको गोल्टागुरी त्यति बेलाको गाउँ विकास समितिको मलैमा आएर बसोबास गर्दै आएर चरकमटियामा आफ्नो प्रारम्भिक शिक्षा पढ्नुभएको रहेछ। र उहाँले आफूलाई एसएलसीसम्म समाजमा साक्षर र शिक्षित बनाउने अभियानमा गरिब परिवारमा जन्मिएर भए पनि, पिछडिएको समाजमा जन्मिएर भए पनि म सक्षम बन्नुपर्छ, मैले केही पढ्नुपर्छ र समाजमा केही गर्नुपर्छ भन्ने उहाँका ती लेखाइहरूले व्यक्त गर्दछन्। भनेपछि नसा नसामा काङ्ग्रेस, गल्ली गल्लीमा काङ्ग्रेस, जुनसुकै ठाउँ गाउँहरूमा पनि काङ्ग्रेसको एउटा ठुलो समर्थकहरूको कार्यकर्ता नेता पन्थी काङ्ग्रेससँग व्यापक रूपमा देखिन्थ्यो। त्यस्तो बेलामा आफूलाई तत्कालीन एमालेको वडाध्यक्षको हैसियतले उम्मेद्वार उठ्ने गोलटागुरी जस्तो पिछडिएको ठाउँमा उहाँले हिम्मत गर्नुभयो, तर चुनाव जित्न सकिएन। चुनाव जित्नु वा हार्नु ठुलो कुरो होइन, ठुलो कुरो समाजमा भएका विभिन्न प्रकारका शोषण, दमन, अन्याय, अत्याचारका विरुद्धमा बोल्न सक्नु, सङ्गठित भएर अगाडि बढ्नु, निरन्तर त्यस प्रकारका अन्याय अत्याचारका विरुद्धमा सब सधैँभरि सङ्घर्षशील भएर अगाडि बढ्नु नै मान्छेको जीवनको महानता हो। प्रत्येक व्यक्तिको महानता भनेको साँचो सत्यको पक्षमा उभिने, समाज परिवर्तनको पक्षमा उभिने, समाजका निम्ति आफूलाई समर्पित गर्ने औँलामा गन्ने धेरै मान्छे हुँदैन।
तर उहाँ त्यस्तो सङ्घर्षशील व्यक्ति रहनुभयो जसले निरन्तर आफूलाई निर्वाचनमा हार्नु वा जित्नु, सङ्घर्षमा असफलता हुनु वा सङ्घर्षका चरणहरूमा धेरै पटक आन्दोलनले विजय हासिल गर्दाखेरि पनि समाजका जनताका चाहना, चेतना र जनताको आवश्यकता परिपूर्ति गर्न नसक्दा तत्कालीन व्यवस्था र त्यसका नेतृत्वहरूसँग असन्तुष्टि राखेर ती असन्तुष्टिहरूलाई समाज विकासको, सामाजिक परिवर्तनको क्रान्तिको ज्वालाको रूपमा सङ्गठित गर्ने चेतना र त्यो चाहना राखेर निरन्तर अगाडि बढ्नु, जुन प्रेरणाले आज किताबको रूपमा आफ्नै हातले लेखेर दिनुभयो। सर्वप्रथम त म दङ्गी शरण गाउँ पार्टीलाई धन्यवाद दिन चाहन्छु। कमरेड भरत लगायत यहाँ हुनुभएका पार्टीका सबै नेताहरू, तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। एउटा लुकेको छवि, एउटा लुकेको चेतना, एउटा समाजमा विद्रोही र समाज परिवर्तनको पक्षमा लागेको एउटा मूर्तिको कलम जस्ताको तस्तै जनसमक्ष ल्याउन प्रयत्न गर्नुभयो। उहाँका विचार, उहाँका भावनाहरू जस्ताको तस्तै संस्मरणका रूपमा तपाईँहरूले यहाँ मतलब लेखिदिएर सबैका हात हातमा पुर्याउन जुन खालको सहयोग गर्नुभयो, जमर्को गर्नुभयो, यो असाध्यै महत्त्वपूर्ण काम गर्नुभएको छ।
परिघटना यस्तो ठाउँमा अलि विरलै हुने गर्छ। सायद यस्तो प्रकृतिको कार्यक्रम तपाईँ हामीले पहिला यस्तै ठाउँमा, ग्रामीण ठाउँमा, मफसलको ठाउँमा सुन्ने देख्ने गरेका थियौँ कि थिएनौँ मलाई थाहा छैन। यो पुस्तक विमोचनका कार्यक्रमहरू ठुला सहरहरूमा, जिल्लाका सदरमुकामहरूमा अलि ठुला मान्छेहरूले, प्रतिष्ठित मान्छेहरूले लेखेका किताबहरू विमोचन हुने र ठुला सहर र सदरमुकामहरूमा हुने सामान्य प्रचलन सुनिन्छ। आज हामीले यो दङ्गीशरण गाउँपालिकाको यो वडा नम्बर 6 को यो गाउँमा कमरेड देवीलाल घर्तीको घरमा यस्तो किसिमको कार्यक्रम गरिरहेका छौँ। यहाँ पूर्ववक्ता कमरेडहरूले, जिल्ला पार्टी अध्यक्ष, सचिव, प्रदेश कमिटीका सदस्य लगायत पूर्ववक्ता कमरेडहरूले तपाईहरुसँग धेरै कुराहरू राखिसक्नु भएको छ। मैले मात्रै तपाईहरुसँग के भन्न चाहन्छु भने मरेका मान्छेहरूबाट बाँचेका मान्छेहरूले सिक्नुपर्छ, नत्र मरेका मान्छेहरूबाट वास्तविक रूपमा बाँचेका मान्छेहरूले सिकेनन् भने ती बाँचेका मान्छे पनि मरेतुल्य हुन्छन्। मान्छे एकपटक जन्मिन्छ र एकैपटक मर्छ। मान्छे पटक पटक जन्मिने र पटक पटक उसको मृत्यु हुने अथवा ऊ मर्ने हुँदैन। जन्मिएपछि बाँचुन्जेलसम्म त्यो मान्छेले के गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। आफ्नो जीवन उसले कसरी जिउँछ, आफ्नो जीवन कसरी निर्वाह गर्छ र जीवनलाई कसरी बाँच्छ भन्ने कुरा बडो महत्त्वपूर्ण हुन्छ। हामी यहाँ जे चर्चा परिचर्चा गरिरहेका छौँ, कमरेड देवीलाल घर्ती 2024 सालमा जन्मेर 2075 साल चैत्र 21 गते उहाँको मृत्यु भयो। यसरी हेर्दा करिब 52-53 वर्ष मात्रै उहाँ बाँच्नुभयो। 53 वर्षको उमेरमा उहाँले आफ्नो बाल्यकाल, आफ्नो युवाकाल हुँदै प्रौढ हुँदासम्म अथवा 53 वर्षको उमेरसम्म उहाँले के के गर्नुभयो, उहाँको जीवनी, उहाँको आत्मवृत्तान्त किताबमा लिपिबद्ध छ। यहाँ उपस्थित भएका अधिकांश कमरेडहरूको, नेता कमरेडहरूको दिल दिमागमा त्यो दर्ज पनि छ। कमरेड भीमबहादुर ओली महेशले उहाँको जीवनीबारे यहाँ तपाईँहरूसँग अगाडि राख्नुभयो। उहाँको जीवनी सुन्दाखेरि जस्तो जोरदार प्रकारको पार्टी, क्रान्ति, वर्ग, जनताप्रति, परिवर्तनप्रति एउटा जोरदार प्रकारको इतिहास तपाईँ हामीले अगाडि सुन्यौँ। यहीँका स्थानीय कमरेडहरूले त्यो भोग्नु पनि भएको छ, किनकि उहाँसँग सहकार्य गरेर, उहाँसँगै सहकार्य गरेर तपाईँहरू आउनुभएको छ। त्यसैले उहाँ बाँचुन्जेलसम्म उहाँले खेलेको भूमिका, उहाँले गरेको योगदान अलि फरक, भिन्न र पृथक खालको छ। जो कुरा सिक्नुपर्छ र अनुसरण गर्नुपर्छ भन्ने एउटा प्रतिबद्धतासहित, त्यो अभिलाषासहित, त्यो इच्छासहित तपाईँ हामीहरू यो ठाउँमा उहाँको घरमा उपस्थित भएर यो चर्चा परिचर्चा गरिरहेका छौँ।
मृत्युको नजिक नजिक पुग्दा उहाँले लेख्नु भएको छ, मैले पुरै पढ्न त पाएको छैन, यो किताब पर बाटोमा मैले फेला पारेँ। हेर्दै आउँदा मृत्युको अन्तिम मुखमा पुग्ने बेलासम्म पनि उहाँलाई थाहा छ, म अब मर्ने नै छु, म बाँच्ने स्थिति अब छैन भन्ने सोचेर सायद धेरै मान्छेहरूले त किन लेख्ने, किन कलम चलाउने, त्यसको के अर्थ भयो र के महत्त्व भयो र त्यसको भन्ने लाग्थ्यो होला धेरै मान्छेलाई। तर उहाँलाई त्यस्तो लागेन। मृत्युको अन्तिम मुखमा पुग्ने बेला मैले कलम चलाउनुपर्छ, हात कामी कामी मैले कलम चलाइरहेको छु भनेर उहाँ लेख्नु भएको छ। यो कुरा हामी बाँचेकाले कति गम्भीरतापूर्वक सिक्छौँ, कति अनुसरण गर्छौँ र कति आत्मसात गर्छौँ, यो धेरै महत्त्वपूर्ण कुरा हो। उहाँले आफ्नो जीवनमा भोगेका कुराहरू, चाहे दुःखका कुरा हुन्, चाहे सुखका कुरा हुन्, चाहे देशका कुरा हुन्, चाहे गरिबीका कारणले विदेशिएको बेला विदेशका कुरा हुन्, चाहे सामाजिक काम गर्ने बेलाको अनुभव होस्, चाहे राजनीतिक काम गर्ने बेलाको अनुभव होस्, चाहे शान्तिपूर्ण ढङ्गले राजनीति गर्ने, शान्तिपूर्ण सङ्घर्ष गर्ने बेलाको होस्, चाहे सशस्त्र सङ्घर्ष महान जनयुद्ध गर्ने बेलाको होस्, सबै अनुभूतिहरू छोटो र संक्षिप्त रूपमा उहाँले उतार्नु भएको छ। त्यो आफैमा जस्तो एउटा भलै यो किताब प्रकाशन हुँदा यसमा अलि छलफल गरेर राय सल्लाह सुझाव दिएर अझै यसलाई परिष्कृत र परिमार्जित बनाउन सकिन्थ्यो भन्ने कुरा जिल्ला अध्यक्ष कमरेड टीकारामले तपाईँहरूसँग राखिसक्नु भएको छ। यसलाई अझै परिष्कृत, सुन्दर र अझै सबैले खोजी खोजी पठनीय बनाउन सकिन्थ्यो। यो पहिलो रूपमा जस्तो प्रकाशन भइसकेको छ, यो जो प्रकाशन भएको छ यो आफैमा यसका कमी कमजोरीहरू आफ्नो ठाउँमा छन्, तर आफैमा यो महत्त्वपूर्ण छ। यो अर्थमा जस्तो हामी बाँचेकाहरूले सिक्ने, आत्मसात गर्ने र अनुसरण गर्ने कुरा यो हो। यो किताब विमोचन उहाँद्वारा लिखित आफ्नो आत्मवृत्तान्त, आफ्नो जीवनी अथवा आफूले भोगेका कटु सत्यहरू हामी सबैले जस्तो आत्मसात गरौँ। बाँच्ने बेला बाँचुन्जेल हामी सधैँ बाँच्ने होइन, हामी अजर अमर हुने होइन। हामी जतिखेरसम्म बाँच्छौँ त्यतिखेरसम्म हामीले के गर्ने भन्ने कुरा यो किताबबाट हामीले सिक्न सक्छौँ। यो आफैमा धेरै महत्त्वपूर्ण कुरा छ। त्यसैले अरू तपाईँले दर्जनौँ किताबहरू पढ्ने, अरू दर्जनौँ अनुभवहरू लिने भन्दा यो किताबबाट, यो किताब छोटो छ, तपाईँले एक घन्टामा, आधा घन्टादेखि एक घन्टामा सरर पढेर सक्नुहुन्छ। यो एक घन्टामा धेरै कुरा सिक्न सकिने, आत्मसात गर्न सकिने र जस्तो बोध गर्न सकिने, अनुसरण गर्न सकिने कुरा छ। उहाँको आमा जीवन सङ्गिनी लगायत सबैलाई र उहाँको इष्टमित्र सबैलाई उहाँहरूको पक्षमा पार्टी छ, यो कुरा पनि म उहाँहरूलाई राख्न चाहन्छु र कमरेड देवीरामप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको घर परिवार इष्टमित्र सबैप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र यहाँको पार्टी कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु।
अपार शर्माज्यूलाई। र अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र हामी जुन एउटा दङ्गीशरण गाउँपालिकाको नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको एउटा देवीराम घर्तीद्वारा लिखित राजनीतिक परिघटना र कम्युनिस्टको डायरी भन्ने उहाँले लेख्नुभएको एउटा किताब उक्त कार्यक्रमको विमोचन हामीले गरेका थियौँ र यो कार्यक्रममा उपस्थित भएर यहाँ अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिहरू यहाँ आएर यस कार्यक्रमसम्म उपस्थित। यो कार्यक्रम समापन गरिदिनुको निम्ति हाम्रो यस कार्यक्रमका सभाध्यक्ष गर्नुभएका भरत अधिकारीज्यूलाई आग्रह गर्दै र म सञ्चालक पनि यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, लाल सलाम।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक, हाम्रो पार्टीको सचिव, हामी दङ्गीशरण गाउँ कमिटी परिवारले हामीले जे जति बनायौँ एउटा डायरी, हामीले यो देवीराम घर्तीज्यूले बनाएको डायरी आज यो विमोचन कार्यक्रममा सबै दाङकै सम्पूर्ण नेतागणहरूलाई बोलाउने हाम्रो थियो। भनौँ यो अलि दूरी कायम गर्ने हिसाब भएको हुनाले हामीले थोरैलाई यो कोरोनाको कारणले पनि हामीले थोरैलाई बोलाएर हामी आफै भएर आज यस कार्यक्रममा पाल्नुहुने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं प्रदेश कमिटीका सचिव र राष्ट्रिय सभाका मान्य कामरेड सतप्रसाद अपारज्यू, यसै गरेर विशिष्ट अतिथि दाङ जिल्ला कमिटीका अध्यक्ष कामरेड टिकाराम खड्काज्यू, यसै गरेर दाङ जिल्ला कमिटीका सचिव सुभाष पुनज्यू, यसै गरेर प्रदेश कमिटीका सदस्य कामरेड भीमबहादुर होली महेशज्यू, हाम्रो देवीराम घर्तीज्यूका आमा, जीवन सङ्गिनी, फुपूहरू हुनुहुन्छ, दिदी अथवा बहिनीहरू, भाइहरू, छोराछोरी सबैलाई हाम्रो पार्टीको तर्फबाट उहाँहरूलाई पनि हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। यसै गरेर हाम्रो यो डायरी जो देवीराम घर्तीको एउटा लेखनलाई सहयोग पुर्याउनु हुने हाम्रो यस दङ्गीशरणका प्रेस संयोजक दिप्तिशिखा, त्यसै गरी लेखनमा सहयोग गर्ने हाम्रा साथीहरू, आर्थिक सहयोग जसले गर्नुभयो हाम्रो यो दङ्गीशरण गाउँ कमिटी भन्दा बाहिरबाट हामीले एक रुपियाँ पनि ल्याएका छैनौँ। हामीले कमिटीबाटै यो आर्थिक सहयोग जसले गर्नुभयो, नाम वाचन नगरौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो पुस्तक हामीले यसभन्दा चैत 16 गते उहाँको वार्षिक उत्सवकै दिन गर्ने हाम्रो एउटा जमर्को थियो। हामी तयारीमा थियौँ। अपवाचक देशमा सङ्कट विमोचन आइलाग्यो, लकडाउन भयो, त्यो कारणले फेरि मैले साथीहरूलाई सल्लाह गरेँ के हुन्छ, के गर्न सकिन्छ, गर्न हुँदैन भन्ने कुरा भयो। हामीले यो विमोचन गर्ने कार्यक्रम चैतको 16 गते सम्भवतः कति गते हो, उहाँको वार्षिक उत्सवकै दिन गरिदिने र यहीँ गर्ने भन्ने कुरा थियो। गर्न सकिएन, चैतदेखि यहाँसम्म ल्याइयो। अब पनि हामीले यसभन्दा करिब 10 दिन 12 दिन पहिला हाम्रो सचिवालयको मिटिङमा हामीले निर्णय गरेका थियौँ, यो किताब 13 गते शनिबारको दिन विमोचन गर्ने भन्ने भयो। अलि पुँजीपति वर्गहरूले घोराईमा गर्ने, तुलसीपुरमा गर्ने गर्छन् एउटा यो किताब विमोचन गर्न। हाम्रो एउटा यो पहिलो लेखाइ हो, हरेक कुरा मिस्टेक हुन सक्छ, यसमा हामीले अन्यथा फेरि पनि केही कुरा लेख्नु पर्यो भने हामीले मिलाएर, हामीले धेरैसित सहयोग लिएर, हाम्रो मान्यहरू हुनुहुन्छ, केन्द्रीय सदस्य, जिल्ला कमिटी अध्यक्ष, सचिवज्यू हुनुहुन्छ, हामीले सबैको सहयोग लिएर यो हाम्रो पहिलो हो। हामीले छिटो निकाल्नुपर्ने थियो, छिटै गर्नुपर्ने थियो। उहाँको एउटा कापी 13 दिनको शुद्ध शान्तिको दिन उहाँहरूले कापी दिनुभएको थियो घर परिवारले, यो चाहिँ लेखिदिनुपर्छ भनेर उहाँको इष्टमित्र सबैले भन्नुभएको थियो। ठिक छ, मैले यही बोलेर हामी सचिव, अध्यक्ष, हाम्रो कमिटीको सबैजना ल ल लेखिदिउँला न त भन्ने भयो। त्यसपछि हामीले कोअर्डिनेसन गर्दा गर्दा अलि टाइम लाग्यो, टाइम लाग्दा लाग्दै एक वर्षै बित्यो। अब एउटा टाइम बनाएर गर्नुपर्छ भन्ने भयो। उहाँको वार्षिक त्यस दिन गर्न सकिएन। यसको लागि म मेरो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट उहाँहरूप्रति जे अलि ढिलो हुन गएको छ यसमा क्षमा माग्न चाहन्छु। र हामीले जे गऱ्यौँ, जे जस्तो भए पनि हाम्रो केही मिस्टेक हुन सक्छ। उहाँले लेखेका कुराहरू हामीले कति पनि नघटाइकन त्यसमा हामीले अलिअलि थपेरै राम्रोसँग भाषामै लेखिदिएका छौँ। छोटो थियो, जे थियो, उहाँले जे लेख्नु भएको थियो, परिघटना आफ्नो परिवारमा कहाँ कहाँ के भयो जस्तोको जस्तोको तस्तै हामीले लेखिदिएका छौँ। मलाई थाहा छ 2054 सालमा उहाँको चुनाव म यहाँको सहसचिव थिएँ हेकुलीको, उहाँ चाहिँ गणेश हुनुहुन्थ्यो उहाँको सचिव। त्यो बेला बेला पनि उहाँले भन्ने गर्नुहुन्थ्यो यो बाहुनहरूको त मुटु हुँदैन भने अहिले पनि लाग्छ। म राति गएको थिएँ, त्यहाँ घटना घटेको थियो बाँकीमा, उहाँ चाहिँ पुर्ख्यालीबाट त्यहाँ आइपुग्नु भएको थियो, उहाँको वडा त थिएन। यिनीहरूसित लड्नुपर्छ भनेर उहाँले भनेको अहिले जस्तो लाग्छ। हाम्रो हिजो एउटै पार्टी थियो, उहाँसित काम गर्दा अहिले पनि एउटै पार्टीमा ठ्याक्कै जोडिनु भएको थियो, कमिटीमै बस्नु भएको थियो। हुँदाहुँदै उहाँ सिरान लगाएर सुत्नुपर्ने अवस्था भयो, क्यान्सर पीडित, को पो बाँच्छ र उहाँले जाने जसरी मर्नै पर्छ भन्ने कुरा लेख्नु भएको छ, मरेर जानु भएको छ। जे लेख्नु भएको छ त्यही हामीले जे जान्यौँ त्यही लेख्यौँ, त्यही गऱ्यौँ। हामीले मेरो एउटा व्यक्तिगत मेरो उसबाट होइन, हाम्रो पार्टीको तर्फबाट हामीले जे जान्यौँ जे लेख्यौँ त्यसमा हामीले एउटा कमिटी बनायौँ, त्यसलाई सुधार्नुपर्ने कुराहरू सुधार्यौँ। त्यो कुरा पनि सबै कुराहरू जिम्मा दिएर हाम्रो प्रेस संयोजक दीप्ति शिखालाई जिम्मा दिएका थियौँ। उहाँलाई मेरो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद। उहाँलाई धेरै धेरै सहयोग गर्नुभएको छ। फेरि पनि आज भोलिदेखि त भोलि नै पर्सि गरेको भए फेरि पनि लकडाउनले रोकिने थियो। यसको उहाँको एउटा उसको लागि यो एक दिन बाँकी रहेछ, त्यसैमा हामीले आज यो किताब विमोचन गर्न पुग्यौँ।